मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकवृन्द टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छोपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियोमा चाहिँ मैले सबैभन्दा पहिला चाहिँ अनि एउटा क्वेसनको आन्सर दिनु पर्यो। क्वेसन चाहिँ कसले गर्नुभएको रहेछ भन्दाखेरि चाहिँ लुसाङ तामाङ भनेर हुनुहुँदो रहेछ। अब क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँनिर मैले क्वेसन पढ्छु। मैले एउटा कुरा बुझिनँ, बुद्ध जयन्ती चाहिँ वैशाख 29 गते तर सागा धावा चाहिँ जेठ महिनादेखि किन भनेर चाहिँ भन्नुभएको रहेछ, बुझाइदिनुहोस् न भनेर भन्नुभएको रहेछ कि। अब यसको आन्सर मैले बताउनु पर्दाखेरि चाहिँ अब यो के अरे बुद्ध जयन्ती र सागा धावा चाहिँ फरक किन हुनु पुग्यो भन्दाखेरि चाहिँ हेर्नुहोस् है त। अब यो बुद्ध जयन्ती चाहिँ 3 वर्षमा एकचोटि चाहिँ सागा धावामा नै ठिक्कै सागा धावाको पूर्णिमा नै पर्नु जान्छ नि त। त्यस्तै गरेर अनि लोसारलाई पनि हेर्ने हो भने चाहिँ यो सोनाम लोसार र ग्याल्पो लोसार चाहिँ 3 वर्षमा एकचोटि सँगै पर्न जान्छ। त्यतिखेर चाहिँ सँगै परेको लोसार सँगै परेको बेलामा चाहिँ बुद्ध जयन्ती पनि अनि यो सागा धावामा पर्न जान्छ, सागा धावाको पूर्णिमामा पर्न जान्छ। यो चाहिँ किन भन्दाखेरि चाहिँ अब मलामासहरूको कारणले गर्दाखेरि त्यस्तो भएको, यो ज्योतिषको चीको हिसाबले गर्दाखेरि त्यस्तो भएको हो कि। अब यो चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ पहिला भगवान बुद्ध चाहिँ लुम्बिनीमा जन्मिनु हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ ठिक्कै सागा धावा परेको थियो कि, र वैशाख पूर्णिमा पनि सागा धावामै परेको थियो त्यतिखेर चाहिँ। अनि त्यतिखेर सँगै परेको कारणले गर्दाखेरि चाहिँ 3 वर्षमा भए पनि एकचोटि चाहिँ अनि सागा धावाको पूर्णिमा र वैशाख पूर्णिमा चाहिँ एकै दिनमा आइपुगेको हुन्छ, एकै दिनमा पर्न जान्छ। अनि त्यो बाहेक अरू वर्षमा चाहिँ यो जुन चाहिँ बुद्ध जयन्ती चाहिँ एक महिना अगाडि है, हामीले मान्ने बुद्ध जयन्ती चाहिँ एक महिना अगाडि चाहिँ हामीले मनाउँछौँ। र यो जुन चाहिँ टिबेटनहरूले चाहिँ बुद्ध जयन्ती चाहिँ साङ्गीको ठुङ्गार भनेर भन्छ है, ठुङ्गार भनेको जयन्ती भनेको नि है। अनि त्यो चाहिँ अनि यो जुन चाहिँ सागा धावाको पूर्णिमा छ नि हो त्यतिखेर नै मान्ने हो। हामीले चाहिँ वैशाखमा मान्दैछौँ यसपालि भने, तर अब यो टिबेटनहरूले चाहिँ वैशाखमा मान्दैन नि त, उनीहरूले चाहिँ यता अनि सागा धावामा नै मान्छ उनीहरूले। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ अब उनीहरूले त हाम्रो नेपालीको वैशाखहरू त मान्दैन नि त टिबेटनहरूले त है। टिबेटनहरूले चाहिँ टिबेटनको महिनालाई मान्दै जान्छ। त्यो हुँदाखेरि चाहिँ भगवान बुद्ध चाहिँ वैशाखमा त जन्मेको हो अघि, तर त्यतिखेर चाहिँ सागा धावा पनि सँगै पर्न गएको थियो। त्यसैले गर्दाखेरि उनीहरूले सागा धावामा चाहिँ अनि के मान्छ भन्दाखेरि अनि भगवान बुद्ध जन्मेको दिवसलाई मान्छ उनीहरूले। हामीले चाहिँ अगाडि मान्छौँ, फरक चाहिँ त्यहाँ हुनु गयो है हाम्रो र अब टिबेटनहरूले मान्ने चाहिँ अब टिबेटनको त महिनै फरक आउँछ नि त अघि। टिबेटनको अहिले तेस्रो महिना चल्दैछ, नाग धावा चल्दैछ, अनि सागा धावा नाग धावा सकेपछि आउने हो। अनि बुद्ध जयन्ती चाहिँ सागा धावा आउनुभन्दा अगाडि चाहिँ बुद्ध जयन्ती हुँदैछ। त्यसै कारणले गर्दाखेरि चाहिँ अब फरक हुनु पुगेको हो। यो चाहिँ 3-3 वर्षमा एकचोटि सँगै आइपुग्छ, लोसार पनि सँगै आइपुग्छ, ग्याल्पो लोसार र सोनाम लोसार अघि बुद्ध जयन्ती पनि यसरी सँगै आइपुग्छ। कारण चाहिँ त्यो है, हजुरले कारण बुझ्नुभयो कि भएन? फेरि एकचोटि बताइदिनु पर्दाखेरि चाहिँ जब भगवान बुद्ध जन्मिनु भएको थियो लुम्बिनीमा, त्यतिखेर चाहिँ अनि यो जुन चाहिँ वैशाख पूर्णिमा र सागा धावाको पूर्णिमा चाहिँ एकै दिनमा परेको थियो है। त्यहाँदेखि चाहिँ फेरि अनि छुट्टी छुट्टै परेर जान्छ नि त। छुट्टी छुट्टै पर्दाखेरि चाहिँ टिबेटनले चाहिँ सागा धावामै मान्ने भयो। 3 वर्षमा एकचोटि सँगै मान्छौँ हामीले, हो त्यो। र अर्को चाहिँ यहाँनिर एउटा क्वेसन छ, त्यो पनि बताइदिइहालौँ, पछाडि किन बताउने अघि। अनि डिएल पाखरिन भनेर हुनुहुँदो रहेछ, वैशाख महिना त बिहेको लगनको महिना भन्ने सुनेको थियो, तर हजुरले त वैशाख महिनामा त एक दिन पनि राम्रो अथवा शुभ दिन छ भन्नु भएन, कृपया दुःख नमानिदिनु होला भनेर चाहिँ भन्नुभएको रहेछ कि। यो चाहिँ यस्तो हो नि त, तपाईँले अब वैशाख महिना चाहिँ अब के अरे विवाहको लगनको महिना भनेर हजुरले भन्नुभयो, लगनको महिना होला नि त, मैले होइन त भनेको छैन नि त, होला। मैले त यहाँनिर योग फलहरू बताउने हो नि त अघि, योग चाहिँ नराम्रो रहेछ है, यस्तो नराम्रो बेलामा चाहिँ हामीले किन गर्नु त भन्ने कुरा पो त।
विवाह गर्नु नहुने दिनहरू पनि आइपुग्छ, यहाँनिर भाग भनेर आइपुग्छ। त्यो कुराहरू मैले बताएको छु तपाईँहरूलाई। यो भाग परेको रहेछ, यो दिनमा चाहिँ विवाहहरू गर्नु हुँदैन है, मगनी गर्नु जानु भएन अघि यता, अनि बुहारीलाई के अरे भित्र हाल्नु पनि भएन भने छोरीलाई अब उता अब ज्वाइँलाई दिएर पठाउनु पनि भएन है। मैले त्यो कुरा बताइरहेको हो नि त। सिन्पुङ परेको बेलामा पनि मगनी गर्नु जानु हुँदैन, अशुभ दिन परेको हो भनेर मैले बताइरहेको कुरा हो नि त। अघि हर उयसमा चाहिँ मैले विवाह गर्नु हुँदैन त भनेको छैन नि त। योग नराम्रो रहेछ अघि, यो दिनमा चाहिँ उलक परेको रहेछ, यो दिनमा चाहिँ कालो दिन रहेछ है, हो त्यो कुराहरू भन्छु मैले अघि। तर विवाह गर्नु नहुने दिनमा चाहिँ मैले विवाह गर्नु हुँदैन है भनेर भन्ने हो, त्यो चाहिँ हो। अब लगनहरू त होला नि, हजुरले हेर्दै जानुहोस्, हजुरले अब विवाह कसो कसको गराउनुहुन्छ गर्दै जानुहोस्, त्यो आफ्नै ठाउँमा छ नि है। यो भइहाल्यो दोस्रो क्वेसनको आन्सर। अब मैले योग फल बताउनु पर्दाखेरि चाहिँ यो फल चाहिँ शनिबार बैशाख 20 गते मे 3 तारिक तिथि षष्ठी छेपा टिबेटन अनि के अरे यो तेस्रो महिना वो धावा अघि यो वो धावा चाहिँ फलामखाम अनि के अरे घोडा महिना चल्दैछ अघि। अनि टिबेटन तेस्रो महिनाको चाहिँ छेपा ढुक अर्थात् 6 गते। अनि यो दिनको खाम र वर्ग चाहिँ के परेछ भन्दाखेरि खाम चाहिँ पानी खाम, वर्ग चाहिँ भेडा वर्ग परेछ यो दिनमा। अब यो दिनको योग चाहिँ कस्तो छ त भन्दाखेरि योगलाई हेर्दाखेरि सा छु माटो पानी भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले सुख शान्ति योग भनेर भन्छौँ अघि। अब योगलाई हेर्दाखेरि सुख शान्ति योग आयो नि त, राम्रो योग आयो नि त। अनि सिन्तुकी भनेर भन्दैछ एकदम आनन्दै आनन्द हुने, मनोरञ्जनहरू गर्नुको लागि एकदम राम्रो, हामीले कुनै पनि कार्यहरू गर्नुको लागि राम्रो अघि। अनि के अरे हामीले व्यापार व्यवसायहरू गर्नुको लागि राम्रो, हामीले अनि केही कुरामा लगानीहरू गर्नुको लागि पनि राम्रो, यात्रा गर्नुको लागि पनि राम्रो, घरमा पूजाआजा गर्नुको लागि पनि राम्रो। तर खार भनेर परेको छ, घर बनाउनु सुरु गर्नु भएन, निर्माण के अरे यो जुन चाहिँ रिपेयरिङ गर्नुपर्ने हुन्छ नि त्यो पनि गर्नु भएन भने गृह प्रवेशहरू, नयाँ घर बनाएर गृह प्रवेश गर्छौँ, कोठाहरू सार्छौँ नि हामी अघि, त्यो गर्नु हुँदैन भनेको। अर्को चाहिँ सिन्फुङ भनेर परेको छ, विवाह गर्नुको लागि चाहिँ अशुभ दिन परेको रहेछ यो दिनमा है। यहाँ मैले अघि एकजनाको क्वेसनको आन्सर बताएको थिएँ नि त अघि, ऊ विवाह गर्नुको लागि अशुभ दिन चाहिँ परेको रहेछ। तपाईँको लगन भए तापनि अशुभ दिन परेको छ नि त। लगन हुने बित्तिकै यो दिनमा विवाह गर्नुपर्छै भन्ने त होइन नि त। त्यो दिन कालो दिन पनि हुनसक्छ, त्यो दिन नराम्रो नराम्रो दिन पनि हुनसक्छ, त्यो दिनको योग चाहिँ मृत्यु योग पनि हुनसक्छ नि त। लगन छ भन्ने बित्तिकै विवाह गरिहाल्नुपर्छ भन्ने होइन, सबै हेर्नुपर्छ हामीले। केटाकेटीको चाहिँ नराम्रो बार परेको छ कि छैन त्यो पनि हेर्नु पर्यो, योग राम्रो छ कि छैन त्यो पनि हेर्नु पर्यो, सबै हेर्नु पर्यो नि त। लगन त हुन्छ होला कि, तर पनि त्यस्तोहरू सबै हेर्नुपर्ने हामीले हुन्छ। र यो दिनमा कपाल काट्नुको लागि कस्तो छ त, राम्रो छ कि छैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। किन त भन्दाखेरि चाहिँ टिबेटन महिनाको 6 गते पर्यो। यो टिबेटन महिनाको 6 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ खाछु होङ अरे अघि हामीलाई चाहिँ त्यस्तो नराम्रो नराम्रो भन्छ भनेर भन्दैछ, अरूले नराम्रो नराम्रो भन्ने कि हामी विवादतिर फसेर जाने है। अरूले नराम्रो भनेपछि हामीलाई अरूको मिखा लाग्छ क्या तपाईँको है, मिखा लाग्छ। अरूले नराम्रो भनेपछि हामीलाई त्यत्तिकै नराम्रो भएर जान्छ नि त। हो त्यस्तो हुने रहेछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। हामीले कपालहरू काट्दाखेरि चाहिँ एकदम राम्रो राम्रो दिनहरू हेरेर काट्नु भयो भने राम्रो हुने रहेछ। अब यो भिडियोमा मैले यति नै बताउनु पर्ला। हजुरले भिडियोलाई चाहिँ लाइक कमेन्टहरू गर्नु नभुल्नु होला। हजुरले सेयर पनि गर्नुहोस् अघि। अब यो जुन चाहिँ मैले दैनिक बताउने यो फलको भिडियो चाहिँ हामी सबैलाई चाहिने रहेछ। त्यसैले गर्दाखेरि हजुरले आफन्तहरूलाई, आफ्नो साथीहरूलाई, इष्टमित्रहरूलाई सेयर गरिदिनुहोस्। नयाँहरू जोडिनु हुँदैछ भने चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला। यति भन्दै आजलाई म लोपेन टासी छोपेल यो भिडियोबाट बिदा चाहे। हस्त, धन्यवाद।